संरचनाको दृष्टिकोणले, यहाँको व्यवसायको दृष्टिकोणले र धार्मिक दृष्टिकोणले र त्यसै गरी हामी के त भन्दाखेरि हाम्रा पडोसी देश भारतको के त भन्दाखेरि छिमेकीको के त भन्दाखेरि दृष्टिकोणले हामीले यी सबै कुराहरू बुझेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले अर्को कुरा पनि के बुझेका छौँ भने नेपालगन्ज उद्योग वाणिज्य सङ्घमा राजनीति हुनु हुँदैन। नेपालगन्ज उद्योग वाणिज्य सङ्घ भनेको नितान्त व्यवसायीहरूको सङ्गठन हुनुपर्छ भन्ने कुरा हामी बुझेका छौँ। त्यही अनुरूप हामीले के त भन्दाखेरि समावेशी प्यानलको स्थापना गरेको हो र हामीले कहिले पनि पार्टीलाई के त भन्दाखेरि प्रायोरिटीमा राखिएन। जहिले पनि हामीले उद्योगी व्यवसायीहरूलाई नै प्रायोरिटीमा राखियो र त्यही हिसाबले यहाँहरूले देखिरहनु भएको छ। तपाईँहरूको सामने उभिएका अनुहारहरूले प्रष्ट तपाईँहरूलाई ऐना नै छर्लङ्ग पारिरहनु भएको छ। व्यावसायिक हिसाबले हेर्नुहोस्, धार्मिक हिसाबले हेर्नुहोस्, क्षेत्रगत हिसाबले हेर्नुहोस् र पेसागत हिसाबले हेर्नुहोस्, सबै हिसाबले हाम्रो के त भन्दाखेरि प्यानल समावेशी छ र समावेशी भोलिका दिनमा पनि रहनेछ। र यसले के त भन्दाखेरि हिजो पनि नेपालगन्ज उद्योग वाणिज्य सङ्घमा महत्त्वपूर्ण के त भन्दाखेरि रिजल्ट दिएको हो र व्यवसायीहरूको हक हितको लागि लडेको के त भन्दाखेरि समावेशी प्यानलका हाम्रा साथीहरू हिजो पनि लडेका हुन् र भोलि पनि लड्नेछन् र आज तपाईँहरूको सामने प्रतिबद्धता जाहेर गर्दैछन्। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु साथीहरू, 3 वर्षको कार्यकालमा तपाईँहरूको हातमा जुन प्रतिबद्धता पत्र पाउनुहुन्छ त्यसलाई नफाल्नुहोला, त्यसलाई मजाकको रूपमा नलिनुहोला, तपाईँले घरमा लगेर राख्नुहोला र यी 19 जना टिमले तपाईँहरूको सामने गरेको प्रतिबद्धता व्यक्त गरे, कार्यान्वयन गरे कि गरेनन् त्यसलाई चेक जाँच गर्नुहोला र झकझगाइरहनुहोला र उहाँहरूलाई खबरदारी पनि गर्नुपर्छ। यो तपाईँहरूको दायित्व हो। त्यस कारणले गर्दाखेरि मैले उद्योगी व्यवसायी साथीहरूसँग के भन्छु भने तपाईँहरूले आज पाएको जुन हातमा पाउनुहुन्छ प्रतिबद्धता पत्र, त्यो महत्त्वपूर्ण पत्र हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यसलाई अति गम्भीरताका साथ लिएर भोलिका दिनमा के भन्दाखेरि हाम्रा साथीहरूलाई झकझगाउने काम गर्नुहोला, उहाँहरूलाई खबरदारी गर्ने काम गर्नुहोला। यहाँ भन्नुपर्ने हुन्छ, हाम्रा प्रतिपक्ष साथीहरूले विभिन्न बहानामा के त भन्दाखेरि आज तपाईँ हाम्रो सामाजिक संरचना खलबल्याउन खोजिरहनु भएको छ, तपाईँ हाम्रो ऐक्यबद्धतालाई के त भन्दाखेरि खलबल्याउन खोजिरहनु भएको छ। आज व्यवसायिकहरूको के त भन्दाखेरि हक हितलाई के त भन्दाखेरि उहाँहरूले उजागर गर्छु भन्दा भन्दै पनि पछाडिबाट उहाँहरूले सियो घोचिरहनु भएको छ। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। आज यो वा त्यो नाममा उहाँहरूले के त भन्दाखेरि हाम्रा सामाजिक सञ्जालहरूमा उहाँहरूका के भन्दाखेरि मिडियाका माध्यमबाट उहाँहरूले धेरै कुराहरू ल्याइरहनु भएको छ। यसलाई तपाईँहरूले विश्वास नगर्नुहोला। साथीहरू, हामी तपाईँ हामीको एउटै एजेन्डा हो। हामी उद्योगी व्यवसायीहरू जहिले पनि के त भन्दाखेरि हामी राजनीतिक हिसाबले अथवा के त भन्दाखेरि तपाईँ राजनीतिक हिसाबले सरकार जोसुकैको होला, त्यो सरकारले यहाँ फलानो फलानो छ भनेर कहिले पनि हेर्दैन, उसले बनाउने नीति हो। आज गभर्मेन्टले ल्याएका नीतिहरू प्रति के त भन्दाखेरि नेपाल उद्योग वाणिज्य महासङ्घदेखि लिएर गएर तल्लका सङ्घहरूले पनि के त भन्दाखेरि टेक्निकल समस्याहरू छन्, यसमा के त भन्दाखेरि करेक्सन गर्नुपर्छ भनेर नेपालगन्ज उद्योग वाणिज्य सङ्घले आन्दोलन पनि छ्यानेको थियो। यहाँहरूलाई स्मरण गराउन चाहन्छु। नीतिगत रूपमा हामीलाई केही अप्ठ्याराहरू छन्, त्यो कुरालाई संवादको माध्यमबाट हामीले चिरफार गर्नुपर्छ। भोलि के त भन्दाखेरि आज हामी बोर्डरका समस्याहरू छन्, त्यसलाई हामी संवादको माध्यमबाट त्यसलाई हामीले के गर्नुपर्छ, न्यूनीकरण गर्नुपर्छ। त्यसै गरी हाम्रो आज राजस्वका कुराहरू छन्, राजस्वका कुराहरूलाई हामीले के त भन्दाखेरि डायलग गरेर के त भन्दाखेरि त्यसलाई एउटा व्यवस्थापन गर्नुपर्नेछ। थुप्रै खालका के त भन्दाखेरि समस्याहरू हामीले भोग्न परिरहेको छ। यी समस्याको बावजुद पनि आज हामी हाम्रो व्यवसाय हामी छोड्न सक्दैनौँ, आज व्यवसायहरूलाई हामी बन्द गर्न सक्दैनौँ। हाम्रा थुप्रा लगानीहरू भइसकेका छन्। त्यस कारणले गर्दाखेरि आज तपाईँलाई एउटा सशक्त टिमको आवश्यकता छ। त्यो सशक्त टिम तपाईँले रोज्न सक्नु भएन भने तपाईँ भोलिका दिनमा तपाईँ हाम्रो व्यवसाय धराशय भएर जानेछ। त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू राजनीति नहेर्नुहोस्, तपाईँ नातावाद र कृपावाद नहेर्नुहोस्। आज त्यो टिमबाट मेरो फलानु उठ्या छ भनेर नहेर्नुहोस्, तपाईँहरूले एउटै चिज हेर्नुहोस्, समावेशी टिम हेर्नुहोस्। त्यो समावेशी टिमभित्र एउटा अब्दुल वाहिद मन्सुरी मात्रै छैन, त्यो भित्र तपाईँ हामी के त भन्दाखेरि 3000 व्यवसायीहरू छौँ, 3045 व्यवसायीहरू छौँ। त्यस कारणले गर्दाखेरि आज ती 15-19 जनाले मात्रै केही गर्न सक्दैन। त्यसको फुल कोरम भनेको 25 जना हो, 25 जनाले मात्रै केही गर्न सक्दैन। त्यसलाई गराउने गर्ने भनेको तपाईँ हामीले हो। जसरी आज हामी चुनाव जिताउनको लागि हामी यहाँ उपस्थित भएका छौँ, आज हामी दिनरात चिन्तित भएका छौँ, लागेका।
कार्यकाल सफल पार्नको लागि तपाईँ हामी लाग्नुपर्छ। यो दायित्व हाम्रो हातमा छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई थुप्रै खालका प्रलोभनहरू, थुप्रै खालका थ्रेटहरू, थुप्रै खालका के त भन्दाखेरि कुराहरूले तपाईँलाई के त भन्दाखेरि अप्ठ्यारो पार्न सक्छन्। त्यसलाई चिर्नुहोस्, आउनुहोस्, मार्केटमा उत्रिनुहोस्, आफ्नो अधिकारको लागि लड्नुहोस्, आफ्नो व्यवसाय संरक्षण गर्नको लागि, आफ्नो व्यवसायको प्रवर्धन गर्नको लागि तपाईँहरू अगाडि बढ्नुहोस्। जबसम्म तपाईँहरू अगाडि बढ्नुहुन्न तबसम्म न नेपालगञ्जको विकास हुन्छ, न व्यवसायीहरूको विकास हुन्छ, न तपाईँ हाम्रो हक र भलो हुन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई अनुरोध के गर्न चाहन्छु भने यो होनहार के त भन्दाखेरि उम्मेदवारहरूलाई, सम्पूर्ण उम्मेदवारहरूलाई 100मा 100% जिताउनुहोस्। जिताइसकेपछि बहाना गर्ने ठाउँ हुँदैन, जिताइसकेपछि बहाना गर्ने ठाउँ हुँदैन, नत्र अल्पमत र बहुमतका कुराहरू हुन्छन्। मैले त गर्न चाहेको थिएँ, फलानु टिमका साथीहरूले गर्न दिएन भनेर यिनै साथीहरू पनि भोलि उम्किने ठाउँ हुन्छ। त्यस कारणले गर्दाखेरि यसपालि एउटा ऐतिहासिक रिजल्ट दिउँ, यसपालि एकचोटि ऐतिहासिक निर्णय गरौँ। तपाईँ हामी सबै एउटै डुङ्गाको यात्री हो र हाम्रो उद्देश्य भनेको यहाँका उद्योगी व्यवसायीको हक हितको लागि हामी लडिरहेका छौँ, त्यसैको लागि भिडिरहेछौँ भने एउटा प्रतिबद्धता जाहेर गरौँ सबैजनाले कि हामी आज यी साथीहरूलाई जिताएर पठाउँछौँ। साँच्चै पठाउनुहुन्छ भने एकचोटि जोरदार तालीले उहाँहरूलाई। प्रजातान्त्रिक समूहका साथीहरूले घोषणापत्र सार्वजनिक गर्नुभएको छ। त्यो घोषणापत्र कतिले हेर्नु भएको छ, कतिले हेर्नु भएको छैन, दुईटै प्रतिबद्धता पत्रहरूलाई। र तपाईँहरूले एउटा कुरो म तपाईँहरूलाई के भन्छु भने हेर्नुहोस्, आज चुन्नाको नेतृत्वमा आएको टिमलाई तपाईँले एनालाइसिस गर्नुहोस्। अहिले हाम्रो यहाँ परिचय गर्ने कार्यक्रम पनि छ। 2 वर्ष के त भन्दाखेरि दुईटा कार्यकाल सदस्य भएको, दुईटा कार्यकाल के त भन्दाखेरि उपाध्यक्ष खाएको, त्यो मान्छे अनुभवी नभएर एकचोटि पनि के त भन्दाखेरि त्यो पोस्टमा नपुगेका मान्छे अनुभवी हुन्छ वा हुँदैन, यो तपाईँहरूले निर्णय गर्ने बेला आएको। तपाईँ विगतको इतिहास हेर्नुहोस्, व्यवसायीहरूको हक हितको लागि कति लडेको व्यक्ति त्यो टिम हो। आज यो समाजलाई खलबल्याउनलाई हिजोको दिनमा कस्तो भूमिका खेलेका व्यक्ति अथवा के भन्छ लिडरसिप हो, त्यो पनि तपाईँहरूले मूल्याङ्कन गर्ने बेला यतिखेर आएको छ। तपाईँहरूले मूल्याङ्कन गर्ने बेला यतिखेर आएको छ। सबै साथीहरूको विगतलाई पनि हेर्नुहोला वर्तमानमा भोट हाल्दाखेरि। यो मेरो अनुरोध छ। भावनामा नबग्नुहोला, जातीयतामा नबग्नुहोला, क्षेत्रीयतामा नबग्नुहोला, नातामा नबग्नुहोला। यो तपाईँहरूसँग मेरो विनम्र अनुरोध हो। किनभने यहाँनिर व्यावसायिक हक हितको कुरा जोडिएको छ, तपाईँको सम्पत्तिको कुरा जोडिएको छ, तपाईँको लगानीको संरक्षणको कुरा जोडिएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू भावनामा नबग्दिनु होला, यो मेरो विनम्र अनुरोध हो। यही कारणले गर्दाखेरि आज हाम्रा उम्मेदवारहरूले तपाईँहरूको सामने थुप्रै प्रतिबद्धताहरू यहाँ व्यक्त गर्नुभएको छ, लिखित रूपमा, मौखिक होइन, लिखित रूपमा। त्यस कारणले गर्दाखेरि यसलाई तपाईँहरूले मध्यनजर गरेर आउने 11 गतेको चुनावमा एकलौटी गराइदिनुहोस्, यसपालि एकलौटी गराइदिनुहोस्। यो मेरो के त भन्दाखेरि संयोजकको नाताले गर्दाखेरि तपाईँहरूलाई अनुरोध छ। यही कुराहरू राख्दै।